किरात राई यायोक्खाको महासचिवज्यूलाई आजको यो बैठकको अध्यक्षता गरिरहनुभएका धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, त्यसै गरी किरात राई यायोक्खाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत सबै यायोक्खा कर्मीहरू, उपस्थित सम्पूर्ण संस्कृति प्रेमीहरू लगायत पत्रकार मित्रहरू, शुभचिन्तकजीहरू, यहाँहरू सबैलाई किरात राई यायोक्खाको तर्फबाट म जीवन आताचोराई फेरि पनि हार्दिक सेवा नमस्कार भन्न चाहन्छु। हाम्रो ज्ञापन पत्रमा सबै खुलाएर लेखिसकेको छौँ, जुन चाहिँ हाम्रो महासचिवज्यूले पढ्नु भएको छ। सँगसँगै कार्यवाहक मेयरज्यूले यसलाई नजिकबाट अवलोकन गर्नुभएको छ भन्ने मैले बुझेको छु, विभिन्न माध्यमबाट मैले सुनेको छु। उहाँले यो अपराधीलाई चाँडै चाहिँ नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सँगसँगै माथिको वाबु, दुईटा वाबु, त्योसँगै जोडिएको किरात राई यायोक्खाको झन्डा जुन प्रतीकको रूपमा सँगै थियो, त्यो झन्डासहित चाहिँ उहाँले चाहिँ आफै गएर आफैले बोकेर ल्याउनु भएको मैले भिडियोमा हेरेको छु र त्यसलाई सुरक्षित ढङ्गले राख्नु भएकै होला भन्ने पनि किरात राई यायोक्खाले त्यसरी बुझेको छ। तर आज जुन छानबिन गर्ने कुराहरू छ, हामी प्रहरी चौकीमा पनि जाँदैछौँ। यस पछाडि मेयर साहबको इनिसिएसनमा, उहाँको चाहिँ अग्रसरतामा चाहिँ यो अपराधीहरूलाई इन्भेस्टिगेसनबाट पत्ता लगाएर उहाँहरूलाई पक्रिने र नेपालको कानुन बमोजिम कारवाही गर्ने सम्मको प्रतिबद्धता आज 19 दिन जति पुगेको छ। के कति यसमा चाहिँ प्रगति भयो भन्ने अलिकति चाहिँ मेयर साहबबाट सुन्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ म यहाँ राख्दछु। सँगसँगै हामी प्रहरी कार्यालयमा पनि त्यहाँ जाँदैछौँ। हामी त्यहाँ प्रहरी मित्रहरूलाई पनि सोध्दैछौँ कि अहिलेसम्मको इन्भेस्टिगेसन कहाँ पुग्यो, त्यसको चाहिँ डेभलपिङ रिपोर्टहरू के छ, हामी त्यहाँ बुझ्न जाँदैछौँ। हामी काठमाडौँबाट यहाँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ केन्द्रीय कार्य समिति आएको छौँ। हाम्रो जिल्ला कार्य समिति लगायत चाहिँ यहाँ चाहिँ नगर कार्य समिति र वडा कार्य समिति योभन्दा अगाडि पनि आउनुभएको थियो र अहिलेसम्मको त्यो प्रगतिहरू केही नभए पछाडि हामी आउन यहाँ बाध्य भएको छौँ। र सँगसँगै चाहिँ त्यो वाबु चिन्डो या चाहिँ झन्डाको त्यो प्रतीक त्यो मात्रै उखेलिएको नभएर चाहिँ त्यो पितृप्रति, हामी पितृपूजक, प्रकृति पूजक, त्यो पितृप्रति चाहिँ अर्पण गरेको त्यो वाबु चाहिँ त्यसलाई त्यसरी उखेलेर फालिरहँदाखेरि चाहिँ हाम्रो मात्रै होइन, त्यो चाहिँ पशुपतिबाट गजुर उखालेर फालेको जस्तो, स्वयम्भूको चाहिँ त्यसको त्यो वज्र उखालेर फालेको जस्तो, या कुनै पनि धर्मावलम्बी या संस्कृतिहरूको चाहिँ त्यो सांस्कृतिक त्यो शिरमाथि चाहिँ प्रहार भएको भन्नेको रूपमा चाहिँ लिनुपर्छ भन्ने चाहिँ किरात राई यायोक्खाको एक किसिमको एउटा खबरदारी पनि हो। र हामी संयम छौँ, यसको अर्थ हामी कमजोर छैनौँ। कमजोर भएको कारणले गर्दा, हाम्रो मुद्दा कमजोर भएको कारणले गर्दा या हामी कमजोर भएको कारणले गर्दा हामी संयम छैनौँ। हाम्रो सङ्ख्या ठुलो छ। सङ्ख्या ठुलो हुनुको नाताले चाहिँ एक किसिमले सङ्ख्या ठुलो हुनेहरूको चाहिँ छाती पनि ठुलो हुनुपर्छ, जिम्मेवारी पनि ठुलो हुनुपर्छ, दायित्व पनि ठुलो हुनुपर्छ, कर्तव्य पनि ठुलो हुनुपर्छ।
त्यस कारणले गर्दाखेरि हामी पक्कै पनि हाम्रो त्यहाँ चाहिँ ससम्मान साथ चाहिँ त्यहाँ चाहिँ पुनर्स्थापना हुन्छ भनेर चाहिँ हामीले अहिलेसम्म बिलिभ ट्रस्ट गरिराखेको छौँ। तर 19-19 दिनसम्म भइसक्यो, कसैले जिते जस्तो कसैले चाहिँ यहाँ हारे जस्तो रूपले पनि यसलाई व्याख्या गरिँदैछ। कुनै एउटा समुदायले यहाँ जय विजयको चाहिँ छ नि गानाहरू गाथाहरू पनि गाइराखेको देख्छु म सामाजिक सञ्जालमा। कुनै समुदायले यहाँ चाहिँ शिर निहुराएर हिँडिराखेको अवस्थाहरू पनि देख्छु। त्यस कारणले गर्दा यसलाई चाहिँ छिनोफानो चाहिँ गर्नको लागि स्थानीय सरकार मात्रै गुहारेर नहुने हो भने हामी चाहिँ कहाँ कहाँ पुग्नुपर्ने हो? यो सम्बन्धित समुदायलाई मात्रै गर्नुपर्ने या सम्बन्धित समुदायको मात्रै चाहिँ यो जिम्मेवारी हो भने त्यो चाहिँ छ नि हामीले के गर्नुपर्ने त्यो पनि म चाहिँ यहीँ मेयर साहबलाई म यहीँ नै चाहिँ छ नि हामीलाई सुझाव पनि दिइदिनको लागि म अनुरोध गर्दछु। र सँगसँगै चाहिँ यति मात्रै नभएर किराँतीहरू किराँतकालीन समयमा 1200 वर्षदेखि 1800 वर्षसम्म यो राज्यको चाहिँ यो देशको चाहिँ योभन्दा ठुलो देशको चाहिँ योभन्दा ठुलो देशको चाहिँ एउटा चाहिँ संस्थापक, योभन्दा ठुलो देशको चाहिँ एउटा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ एउटा राज्य सुरु गरेको चाहिँ त्यो जाति, त्यो समुदाय, त्योभित्र हाम्रो मुन्दुम छ। कसैले कुनै किराँतीले यसलाई मुन्दुम भन्छ, कुनैले यसलाई मुन्धुम भन्छ, कुनैले यसलाई मुक्तुम भन्छ, कुनैले यसलाई चाहिँ मुद्दुम भन्छ। फरक फरक भए पनि त्यसको सार कुरा चाहिँ एउटै हो, प्रकृति पूजक, पितृपूजक। त्यस कारणले गर्दाखेरि अहिले यस्तो अवस्था आइसक्यो कि हामी किराँतीभित्र नै त्यसमा पनि ठुलो जनसङ्ख्या र दोस्रो जनसङ्ख्या आम्ने सामनेको अवस्थामा छ। यो धरान नगरीभित्रको चाहिँ यो विजयपुर गढीको केसमा हामीले सुरुदेखि हेरेको छौँ। हाम्रो 13 नम्बर 14 नम्बर वडा अध्यक्ष कौशिला चेम्जोङ बहिनी, उहाँमाथि चाहिँ छ नि विभिन्न खालको चाहिँ एक किसिमको चाहिँ उहाँलाई अलिकति धरकपट गर्ने जस्तो या चाहिँ थर्काउने जस्तो त्यस्तो त्यस्तो पनि भएको चाहिँ सुनिएको छ। त्यसबाट पछाडि नगर अध्यक्ष हाम्रो चाहिँ लीला राई बहिनी यहीँ हुनुहुन्छ, उहाँलाई पनि चुङलुङमा लगेर चाहिँ त्यहाँ चाहिँ विभिन्न चाहिँ त्यहाँ मानसिक रूपमा चाहिँ टर्चर गर्ने कामहरू त्यहाँसम्म चाहिँ छ सुनिएको छ। सँगसँगै अब तपाईँहरूले नि कति चाहिँ फेसबुकतिर गाली खाइराख्नु भएको होला, मैले त अझ झन् चाहिँ गाली खाने नै भएँ, गाली गरी माग्ने नै भएँ, चरित्र हत्या गरी माग्ने नै भएँ। यस्तो अवस्था पुग्दाखेरि यसको चाहिँ छ नि होइन सबै जिम्मेवारीहरू चाहिँ किराँत राई यायाखा मात्रै नभएर, किराँत याक्थुङ चुङलुङ मात्रै नभएर सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर सिङ्गो चाहिँ देशकै चाहिँ यो चाहिँ नि अवस्थाहरू, सिङ्गो देशकै कर्तव्य, दायित्व, उत्तरदायित्व, अब्लिगेसन जे भनौँ त्यो हुनुपर्ने चाहिँ नि हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो जिल्लाहरू मात्रै, हाम्रो चाहिँ यहाँ प्रदेश मात्रै, हाम्रो वडाहरू मात्रै आएर चाहिँ यहाँ चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ हामी केन्द्रीय कार्य समिति नै आउनु परेको हो। र अहिले चाहिँ हामी यहाँ धरान उपमहानगरपालिकाको चाहिँ यो प्राङ्गणमा छौँ, परिसरमा छौँ। र यहाँभन्दा बाहेक अब चाहिँ हामीले अरू ठाउँ प्रदेश सरकारको विरुद्ध त हामीले 2 वर्ष आन्दोलनै गरेका छौँ। केन्द्रीय सरकारको सम्म चाहिँ छैन पुग्नुपर्ने भए पनि त्यो एक्सेस पनि त्यो पनि क्षमता पनि राख्छौँ। त्यस कारणले यति मात्रै भन्न चाहन्छु, दुईवटा समुदाय बिचमा एउटा समुदायले त्यहाँ चाहिँ छ नि अतिक्रमणको चाहिँ त्यो चाहिँ लान्छना पनि खेप्नुपर्ने, अनि त्यस पछाडि त्यहाँ चाहिँ एउटा समुदायले त्यहाँ आफ्नो चाहिँ लिम्बुवान भनेर चाहिँ यत्रो 7 फिट अग्लो चाहिँ मार्बलको ग्रेनाइटको त्यहाँ चाहिँ नि को पनि राख्दाखेरि पनि हामीले हार्दिकताका साथ चाहिँ त्यहाँ चाहिँ त्यसलाई सम्मानै गरेका छौँ। हामी यद्यपि हामी चाहिँ छ नि सँगै एउटा चाहिँ नि नोकोसी आन्दोलनमा हामी एउटा चाहिँ नि सहकर्मी, सहयात्री, सहयोद्धा थियौँ। तर यो के कारणले भइरहेछ, यहाँ चाहिँ किन पोलिटिसाइज हुँदैछ, किन ओभर पोलिटिसाइज हुँदैछ, किन यो चाहिँ नि कन्सपिरेसी थ्योरी भन्छ नि, षड्यन्त्रमा चाहिँ कस्तो षड्यन्त्रमा यो भइरहेछ, एकदम बडो गम्भीर छ। त्यस कारणले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु कि सम्पूर्ण किराँत राईहरूको तर्फबाट, 8 लाख 9 लाख किराँत राईहरूको तर्फबाट, किराँतीहरू चाहिँ तपाईँको चाहिँ छ नि 15-20 लाख किराँतीहरूको तर्फबाट, आदिवासी जनजातिको तर्फबाट भन्न चाहन्छु कि कुनै पनि हाम्रो वाबु या हाम्रो चाहिँ छ नि सिलाम सागमा, या त्यसलाई हामी सिलाम छेकमा पनि भन्छौँ राईहरूले, त्यसलाई चाहिँ हामी चाहिँ डम्बिसी पनि भन्छौँ, त्यो सबैको चाहिँ हामी प्रयोग गर्छौँ। कसैले वाबुलाई आफ्नो प्रतीकको रूपमा अगाडि बढायो भने कसैले चाहिँ सिलाम सागमालाई अगाडि बढाए, त्यो सबैको सम्मान चाहिँ हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी अघि त्यहाँ गएर त्यो विजयपुर गढी जुन गढी क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ हामीले देख्यौँ कि हामीले सुन्यौँ कि पञ्चायतकालदेखि चाहिँ त्यहाँ चाहिँ त्यो साकेला थान, त्यो चाहिँ भूमे थान, सिकारी थान स्थापना चाहिँ किराँत राईहरूले गरेको। त्यसमा लिम्बू साथीहरूले पनि त्यहाँ आएर चाहिँ पछि उहाँहरूले युमा थेवा के के भन्नुहुन्छ, उहाँहरूले पनि त्यहीँ पुजेको सामूहिक रूपमा पूजा गर्दै आएको र त्यस पछाडि त्यहाँ चाहिँ नै मिलेर नै 74 सालमा त्यहाँ चाहिँ 18 बुँदे सहमति जुन खानेपानीको चाहिँ एउटा त्यहाँ एडिबीले ल्याउने खानेपानीको त्यो चाहिँ नगरपालिका त्यति बेलाको धरान, त्यसले त्यहाँ चाहिँ नै ट्याङ्की राख्दै गर्दाखेरि सँगसँगै चाहिँ आन्दोलन भएर त्यस पछाडि धरान नगरपालिकाकै यही प्राङ्गणमा या चाहिँ धरान नगरपालिकाकै अन्डरमा चाहिँ 18 बुँदे सहमति भएको छ। त्यही सहमति अनुसार चाहिँ 4 किराँतले त्यहाँ चाहिँ आफ्नो आफ्नो प्रतीक चाहिँ राख्ने एउटा सहमति भएकोमा चाहिँ अहिले चाहिँ एकाएक चाहिँ त्यहाँ किराँत राईको मात्रै फालिनु, अभिव्यक्ति त्यस्तै आउनु, अनि त्यहाँ चाहिँ उखेल्नुपर्छ, फाल्नुपर्छ, हटा भन्नु र रातारात चाहिँ तपाईँको चाहिँ छैन त्यो फालिनु, अब त्यो स्याल पनि कराउनु, कुखुरा पनि हराउनु भएको हो कि या चाहिँ छ नि हामी बिचमा कसैले चाहिँ छ नि यो कन्फ्रन्टेसन भइरहँदाखेरि यसलाई चाहिँ एकदम चाहिँ सामाजिक सद्भाव चाहिँ बिगार्नको लागि हो कि भनेर चाहिँ कसैले खेलेको हो कि, त्यो बडो गम्भीर विषय भएको कारणले गर्दा र 1.5 महिना जति गइसकेको कारणले गर्दा यसलाई चाँडो निर्क्यौलमा पुर्याउनुपर्छ भन्ने चाहिँ किराँत राई यायाखाको माग छ। र सँगसँगै चाहिँ हामीले भन्ने गरेका छौँ, अब चिन्डो तपाईँको चाहिँ एक किसिमले सांस्कृतिक सामग्री हो। हाम्रो बुढापाकाहरूले, पितृपुर्खाहरूले त्यसलाई चाहिँ त्यति बेला अब लौका के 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 भनेर भन्ने गरेका छ, तर त्यो त्यति बेला त्यसलाई चाहिँ विभिन्न तरिकाले अब अघि त्यहाँ जाँदाखेरि देखियो त्यहाँ पूजा रहेछ लिम्बू साथीहरूको। अब पूजा गरिसक्नु भएपछि उहाँहरूले चाहिँ दुईवटा बोतलमा, बियरको बोतलमा दुईवटा बोतल चाहिँ यसो दुईवटा लौरामा चाहिँ घोप्टो पारेर झुन्डाउनु भएको रहेछ। र त्यो बियरको बोतल सांस्कृतिक रूपमा पनि प्राकृतिक रूपमा पनि त्यो चाहिँ एकदम चाहिँ प्रकृतिको विनाश हो, प्रकृति मैत्री छैन त्यो। र बियरको बोतल चाहिँ तपाईँको चाहिँ छ नि त्यो फुट्यो भने पनि त्यसले चाहिँ खुट्टा काट्नेदेखि लिएर त्यो चाहिँ भित्र नसडिने पनि। त्यस कारणले हामी प्रकृति पूजक र पितृपूजकहरूले किन चाहिँ चिन्डो चलाउँछौँ भन्ने पनि त्यहाँ साबित हुन्छ कि त्यहाँ चिन्डो साँच्चैको चिन्डो भएको भए 1-2 महिनामा त्यो चाहिँ फुट्ने या चाहिँ नि छ नि होइन तपाईँको चाहिँ घरमा फर्काउने या त्यहीँ रहँदाखेरि पनि त्यसले कुनै पनि प्रकृतिलाई विनाश नगर्ने, 2-3 महिनामा चाहिँ त्यो चाहिँ जमिनसँग मिल्ने हुन्थ्यो भने त्यो बोतलहरू चाहिँ चिन्डो यो राईको हो, त्यस कारणले हामी प्रयोग गर्दैनौँ भनेर लिम्बू साथीहरूले प्रयोग गरे भने त्यो बोतल राख्यो भने त्यो साह्रै चाहिँ हामी चाहिँ प्रकृति पूजक एकदम चाहिँ हामी चाहिँ यहाँको चाहिँ नेटिभ पिपुल्स हौँ भन्दाखेरि चाहिँ विदेशले हेर्दाखेरि पनि त्यसलाई चाहिँ हाँस्छन् होला जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ यो केवल चाहिँ जुङ्गाको लडाइँ जस्तो चाहिँ भइराखेको अवस्थामा र जुङ्गाको लडाइँ हुँदै गर्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ कप्तानगञ्ज, देवानगञ्ज भन्ने चाहिँ छ नि हामीले सुनिराखेको छौँ। त्यस्तो अवस्थामा चाहिँ नपुगोस् भन्ने पनि हाम्रो चाहिँ शुभेच्छा छ। र यसको लागि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ चाँडोभन्दा चाँडो त्यसलाई त्यो समाधान गर्ने कुराहरू भयो, पुनर्स्थापित गर्ने कुराहरू भयो। र आज हामीले त्यहाँ चाहिँ यायाखोको झन्डा हामीले त्यहाँ राखेको छौँ। यायाखोको झन्डा किन राखेको छौँ भन्दा सँगै चाहिँ त्यहाँ चाहिँ हाम्रो झन्डा त्यो उसँगै भएको, चिन्डोसँगै भएको त्यो पनि फालिएछ। त्यस पछाडि हामीले यायाखोको झन्डा राखेको छौँ। सँगसँगै चाहिँ के हो भने त्यहाँ चाहिँ सिलाम साक्माको झन्डा, चुम्लुङको झन्डा पनि थियो। किराँत र यायाखाको अध्यक्ष हुनुको नाताले यायाखाको झन्डा र चुम्लुङको झन्डा, सिलाम साक्मा भएको झन्डा दुइटैले मैले चाहिँ सम्मानको रूपमा ढोगेर आएको छु, सम्मान गरेको छु। झन्डा अर्काको झन्डा फाल्नु हुँदैन, अर्काको झन्डा चाहिँ असम्मान गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि लिम्बू समुदायको पनि सिलाम साक्माको झन्डा मैले ढोगेर आएको छु। त्यस कारणले त्यो झन्डाको पनि छ नि रक्षा गर्ने चाहिँ दायित्व अब मेयर साहबकोमा आएको छ। र सँगसँगै चाहिँ त्यो झन्डा पनि फालियो भोलि चाहिँ भने चाहिँ हामीलाई हेपिएकै, हामीलाई चाहिँ चेप्नै खोजेको भन्ने चाहिँ हामी बुझ्छौँ। त त्यसको पनि सुरक्षा गरियोस् र चाँडोभन्दा चाहिँ चाँडो चाहिँ एउटा जे भए पनि विवाद भइसके पछाडि 1831 को कुरा आइसके पछाडि बुद्धिकर्ण राईको मात्रै कुरा नभएर चाहिँ त्यहाँ चाहिँ विभिन्न सेनवंशीहरूको राज्य पनि दरबार पनि भएको कारणले, मोरङको पनि छ नि यो चाहिँ विजयपुर चाहिँ राजधानी भएको कारणले थुप्रो कुराहरू चाहिँ छ नि इतिहासको कुराहरू चाहिँ हामीले केलाउनु पर्ने, त्यसलाई चाहिँ छ नि केस्रा केस्रा कला केलाएर चाहिँ इतिहासमा कसको थियो, को कसले राज्य गरेको थिए भनेर त्यो चाहिँ फाइन्डिङ गर्नको लागि र सँगसँगै चाहिँ विजयपुर एरिया त्यसलाई ऐतिहासिक रूपमा चाहिँ एउटा चाहिँ छ नि गर्वको, किराँतीहरूको गर्विलो क्षेत्र भनेर चाहिँ त्यसलाई चाहिँ बनाउन सकियोस्। त्यसको लागि चाहिँ इतिहासविदहरू, पुरातत्त्वविदहरू, समाजशास्त्रीहरू, भूगोलविदहरूदेखि लिएर तपाईँको चाहिँ नि मुन्दुमविदहरू, यस्तो चाहिँ छ नि तपाईँको चाहिँ सम्बन्धित समुदायहरूबाट चाहिँ चाँडै चाहिँ गठन चाहिँ छ नि होस्। र त्यो गठन हुनेको लागि त्यसको लागि किराँत समन्वय समितिले पहल गर्नुपर्ने, तर किराँत समन्वय समितिकै मुख्य घटक जो चाहिँ राई र लिम्बू बिच नै यो चाहिँ एउटा कन्फ्रन्टेसन पनि भएको कारणले गर्दाखेरि अहिले त्यो सम्भावना एकदम हामी त तयार छौँ वार्ताको लागि। पहिल्यै पनि हामीले चाहिँ छ नि चुम्लुङका चाहिँ नि चुम्लुङ हिममै गएर काठमाडौँमा, ललितपुरमा चुम्लुङ हिममै गएर त्यहाँ चाहिँ स्थिति बिग्रँदो अवस्था छ है भनेर हामीले चाहिँ त्यहाँ चाहिँ संयमताको लागि, धैर्यताको लागि चाहिँ एउटा चाहिँ विज्ञप्ति आह्वान गरौँ भनेर पनि प्रस्ताव गरेर गएको हौँ। हामी विचार गरेर चाहिँ छैन होइन, चाँडै छलफल गरेर भन्नुभएको भएको थियो चुम्लुङका चाहिँ अध्यक्षज्यूले, महासचिवज्यूले केन्द्रको कुरामा है। र त्यो भएको कारणले गर्दाखेरि अब अन्तिममा त्यसो हामीलाई जे डर थियो त्यही भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामी नै थिची माग्ने, हामी नै चेपी माग्ने, हामी नै चाहिँ हाम्रै चिन्डो र हाम्रै झन्डा उखेली माग्ने, हामीले नै छैन होइन त्यहाँ चाहिँ हामी नै चाहिँ त्यहाँ चाहिँ स्थापना त्यहाँ चाहिँ त्यो।